डाक्टर साहब, कस्तो छ बिरामीलाई अहिले?
तपाईँको बिरामीको अपरेसन सक्सेस भएको छ। वार्डमा सारिएको छ, भेट्न सक्नुहुन्छ।
तिमीले राजलाई भेट्ने कुनै अधिकार छैन। छाडेर जानु थियो भने किन आयौ? यो सब तिम्रो कारणले हो प्रिया, तिम्रो कारणले। यदि राजको जीवनमा तिमी नआएको भए न त राजले तिमीलाई माया गर्थ्यो, न त राजको आज दुर्घटना हुन्थ्यो।
यदि मायाको गोरेटोमा सँगै गन्तव्यसँग साथ दिन सक्दैनौ भने राजसँग माया गाँसे किन?
यदि अविनाशसँग बिहे गर्नु थियो भने राजलाई मायाको जालमा फसायो किन?
तिमी नारीहरू बाहिर जति राम्रो देखे पनि मनभित्र भने खोट हुँदो रहेछ। यो तिमीले साबित गरी देखायौ। जाऊ, अब तिम्रो यहाँ केही आवश्यक पर्दैन। यहाँ बसेर तिमीले झुटो मायाको आश्वासन दिनु पर्दैन। अब राजलाई तिम्रो केही आवश्यक पर्दैन। राजलाई जे पर्छ अब हामी गर्छौँ। जाऊ, अविनाशसँग विवाह गरेर दाम्पत्य जीवन खुसी साथ बिताऊ।
र अब राजको जिन्दगीमा कहिले पनि नआउनु।
जाऊ तिमी यहाँबाट, जाऊ, जाऊ।
मैले तिम्रो के बिगारेको छु अविनाश? मैले तिम्रो के बिगारेको छु? यो तिमी मलाई कुन जुनीको बदला लिँदैछौ? Tell me.
के भयो प्रिया?
के भयो? के भएन अविनाश? के भएन? आज तिम्रो कारणले म बदनामी भएको छु। तिम्रो कारणले म अपराधी भएको छु। मेरो आफ्नो भन्नेहरू आज मबाट बिरानो भएका छन्। यो सबको कारण तिमी हौ अविनाश, तिमी हौ। त्यति मात्र होइन, आज तिम्रो कारणले मेरो राज आज हस्पिटलमा छ। के चाहन्छौ तिमी? के चाहन्छौ? अविनाश, तिमी जेसुकै सोच, I don't care. तर मेरो मनले राजलाई नै चाहन्छ, उसैलाई माया गर्छ। अविनाश, तिमीले मसँग बिहे गरेर मेरो शरीर त पाउँछौ होला, तर मन र माया कहिल्यै पाउँदैनौ। It's never, never, Avinash, never.
त्यसो होइन प्रिया, म पनि तिमीलाई दुखी बनाएर आफू खुसी हुन सक्दिनँ। यही कुरा त म तिमीलाई भेटेर सम्झाउन चाहन्थे।
चाहिँदैन, चाहिँदैन मलाई तिम्रो सल्लाह। जुन दिनदेखि तिमी मेरो जिन्दगीमा आयौ नि, त्यो दिनदेखि मैले दुःख सिवाय अरू केही पनि पाएको छुइनँ। हट, हट मेरो जिन्दगीबाट। Get out, get out from my life.
Priya, के गरेको तिमीले? यो पागल भयो तिमी?
छोड्दे मलाई। म पागल भइसके।
ए छोरी, छोरी के भयो?
मर्न चाहन्छु।
के भयो छोरी तिमीलाई? छोरी, यो के गरेकी तिमीले यो? हँ, के गरेकी यो?
ड्याडी, ड्याडी, म राज बेगर बाँच्न सक्दिनँ। नछुटाउनुहोस् मलाई राजसँग।
के भन्दैछौ छोरी तिमी यो?
हो अङ्कल, म बिन्ती गर्छु, प्रिया राजसँग मात्रै खुसी हुन्छन्, अरू कसैसँग होइन। न मसँग, न त तपाईँको धन सम्पत्तिसँग। बिन्ती छ अङ्कल, उनीहरूलाई नछुटाउनुहोस्।
आज मलाई माफ गर्नुहोस्। भन्नेहरूले ठिकै भन्थे, मायामा अथाह शक्ति हुन्छ भनेर। आज म त्यो शक्तिसँग हारे। प्रियालाई दोष नदिनुस् राज। गल्ती प्रियाको होइन, गल्ती मेरो हो। मैले नै प्रियालाई अविनाशसँग बिहे गराउन बाध्य गराएको थिएँ। मैले गरेको गल्तीको सजाय प्रियालाई नदिनुस्। जे सजाय दिनुपर्छ मलाई दिनुस्। प्रिया तपाई बिना बाँच्न सक्दिन। प्रियाले के गरी थाहा छ? आफ्नै हातको नसा काटेर आत्महत्या गर्ने प्रयास गरी।
करण, म एकचोटि प्रियालाई भेट्न चाहन्छु यार।
प्रिया, प्रिया, मेरो हात चलेन। के भयो मलाई? मलाई के भयो? मेरो हात किन चल्दैन? के भयो मलाई? मेरो हात र खुट्टा किन चल्दैन? किन चल्दैन मेरो हात? के भयो? के भयो मलाई? के भयो मलाई? मलाई के भयो? मेरो हात र खुट्टा किन चल्दैन? किन चल्दैन मेरो हात? के भयो मलाई? के भयो? के भयो मलाई? मेरो हात किन चल्दैन? के भयो मलाई? के भयो? के भयो मलाई? किन चलेन मेरो हात? के भयो? के भयो मलाई? के भयो?
डाक्टर!
के भयो? डाक्टर, डाक्टर!
डाक्टर साहब, डाक्टर साहब, राजलाई के भयो? राजको बायाँ हात र खुट्टा किन चल्दैन डाक्टर साहब? के भयो राजलाई?
धैर्य गर्नुहोस्। उहाँको बायाँपट्टिको भागको ब्लड सर्कुलेसन बन्द भएको कारणले उहाँको त्यो भाग निष्क्रिय भएको छ। यसलाई हामीले डाक्टरी भाषामा प्यारालाइसिस भन्छौँ।
यसको मतलब अब राजलाई ठिक हुन सक्दैन?
स्योर छैन।
महिना दिन लाग्न पनि सक्छ, वर्ष दिन लाग्न पनि सक्छ,
या के डाक्टर साहब?
या ठिक नहुन पनि सक्छ।
त्यसो नभन्नुहोस् डाक्टर साहब, जति पैसा लाग्छ म दिन्छु। जसरी भए पनि राजलाई ठिक पारिदिनुहोस्।
म सक्दो कोसिस गर्नेछु।